आइफोन मोबाइल चाहिँ बाबाजीसँग छ हो। अनि भनेपछि अब निशान चाहिँ जाँदैछ त्यो लासहरू भएको ठाउँमा, जहाँ चाहिँ त्यहाँ चाहिँ पैसा बटुल्ने होइन काम निशानले गर्छ। हो, यो चाहिँ धेरै अग्लो छ। यस्तो है, टाउकामा टेक्ला भन्दा 12 बजे। अनि भनेपछि बेलुका कति बजे चाहिँ यहाँ आउने गरेको छ? के काम गर्छ बिहान निशान? बिहान उठ्छ कति बजे, ट्याक्कै कति बजे? अनि निशान यहाँ चाहिँ कसरी आइपुग्यो? कसले ल्याइदिएको?
एक्लै आएको।
एक्लै आएको। कहाँ बुवाको याद आउँदैन?
गाली मात्रै गर्नुहुन्छ।
किन गाली गर्नु नि बुवाले? अब तिमीलाई त्यहाँ मान्छेहरूले दिएको खै देखाउ त कस्तो रहेछ, के दिएका हुन् मान्छेले? अघि त्यहाँ चाहिँ त्यो मरेको मान्छेले मान्छेबाट निकालेर दिया हो, के हो त्यो? चाँदी भनेर दिनुभएको उहाँहरूले खै अलिकति जुम गरिदिनु त।
चाँदी हो।
चाँदी हो है। लकडाउन खोलेपछि बाबाजीले चाहिँ स्कुल भर्ना गरिदिन्छु भन्नुभएको छ। सुत्ने ठाउँ होइन, विशेष गरेर चाहिँ सुत्ने ठाउँमा हामी जाँदैछौँ। यहाँ सुत्ने देखाइदिउँ न, कस्तो खालको सुत्छौ, कतिजना सुत्छन् अनि यहाँ होइन? अनि पानी पऱ्यो भने कहाँ जान्छ? पानीले भित्र, ए यहाँभित्र, तिमी सुत्ने यहाँभित्र हो, यहाँनिर त्यो यहाँ त अरू मान्छे सुतेको रहेछ नि, देखेको थिएँ।
बाबाजी।
बाबाजीसँगै सुत्छौ, उहाँ पनि यहीँ सुत्नुहुन्छ। त्यो भित्र अलिकति कभर गर्नु यहाँनिर। अनि भनेपछि बेलुका कति बजे चाहिँ यहाँ आउने गरेको छ? हामी उ त्यहाँ बसेर कुरा गरौँ, उ त्यहाँनिर बसेर कुराकानी गरौँ होइन।
म त 12 बजी आउँछु। म त 12 बजी।
कति बजे आउने गरेको छ? 12 बजे। ल अब चाहिँ टक्क लागेर यहाँ यस्तरी यतापट्टि फर्केर बस्नु पर्यो।
त्यो सानो म बस्छु सानो।
ल गजब। ल बाबुको नाम भनिदिनु पर्यो टक्क क्यामेरामा हेरेर।
मेरो निशान।
निशान के हो? अलिक साउन्ड अलिक बढाउनु पर्छ है, डर लागेको छैन नि?
मेरो निशान सुनार।
निशान सुनुवार। निशान सुनुवार यो पशुपति क्षेत्रमा कहिलेबाट आएको, कति भयो आएर बस्नु भएको?
ए 2 वर्ष जति भयो।
2 वर्ष जति निशानले यहाँ आएको भयो। अनि निशानले बिहानदेखि बेलुकासम्म के के काम गर्छ?
यहाँ चाहिँ कामहरू सिकाइदिनु अनि
हजुर अलिक सुनिएन, अलिक सुन्ने, डर लागेको छैन नि है? के के काम गर्छ बिहान निशान? बिहान उठ्छ कति बजे, ट्याक्कै कति बजे उठ्छ?
म त बिहान उठेर बाबाजीले उठाउँछ।
बाबाजी त्यो अघि त्यहाँ सँगै सुत्नु भएको बाबाले उठाइदिनुहुन्छ। अनि निशान यहाँ चाहिँ कसरी आइपुग्यो? कसले ल्याइदिएको?
एक्लै आएको।
एक्लै आएको। कहाँ हो नि घर?
मेरो नुवाकोट।
हजुर नुवाकोट कुन ठाउँमा?
अरू गोर्खा।
आरुखर्का। बुवा आमा हुनुहुन्न? कोही पनि छैन? के ढाँटेको कि निशानले?
होइन।
होइन, कोही पनि नभएपछि 2 वर्ष अगाडि चाहिँ निशान के गाडी चढेर आएको? गाडी चढेर अनि ठ्याक्कै पशुपति आइपुग्यो कि अन्त अन्त गएर फेरि पशुपति आएको?
अन्त अन्त गएर।
अन्त अन्त गएर। अनि निशान बिहान 6 बजे बाबाजीले उठाइदिनुहुन्छ, त्यसपछि कहाँ मन्दिरमा जान्छ कि कहाँ जाने गरेको छ?
त्यहाँ लास आउँछ अनि लासको पैसा।
त्यहाँनिर लास आउँछ, अलिक सुन्ने गरी भन्नु पर्यो। लास,
लास आउँछ अनि लासको पैसा।
ए लास आउँछ अनि लासको पैसाहरू टिप्न जाने गरेको छ। निशानलाई मैले यो जुन कुराकानी छ नि किन गरेको भने नि, निशान चाहिँ सानो उमेरको छ अहिले, कति वर्षको भयो?
म 12।
12 वर्षको भयो। अनि यो सानो उमेरमा पढाइ गर्नुपर्ने होइन, अनि यो उमेरमा चाहिँ अहिले त्यो मरेको लासहरू आएको ठाउँबाट पैसाहरू टिपिराखेको छ निशानले। निशानलाई अब मैले चाहिँ निशानलाई पढाउने, निशानलाई बस्ने ठाउँहरूको व्यवस्था गरिदिएँ भने कुनै संस्था, कुनै राम्रो मान्छेहरूको घरमा जान्छ निशान? जान्छ है। फेरि यहाँ धेरै पैसा कमाउने गरेर रहेछ, अघि पैसाहरू टिपिराखेको देखाएको थिएँ मैले, शङ्खहरू बजाएर नि पैसा लिने गरेर रहेछ होइन। उनीहरूले आफै दिन्छ कि निशानले माग्ने गरेको छ?
आफै
आफै खुसी भएर दिनुहुन्छ है। अनि भनेपछि अब निशानलाई के लाग्छ, यहीँ बस्ने हो कि अब पढ्नुपर्छ, म पनि अलिक ठुलो मान्छे बन्नुपर्छ भन्ने जस्तो लाग्छ कि?
अब यो लकडाउन खोलेपछि बाबाजीले पढाइदिनु।
लकडाउन खोलेपछि बाबाजीले चाहिँ स्कुल भर्ना गरिदिन्छु भन्नुभएको छ। अनि निशानले अघि मलाई भन्दै थियो म 1000 रुपियाँ कमाउँछु भन्दै थियो हो। अनि त्यो कमाएको पैसा कहाँ राख्ने गरेको छ?
कमाउँछ। बाबाजी।
बाबाले राखिदिनु भएको छ। उहाँले के भन्नुभएको छ?
केही गर्नु छैन।
पैसा चाहिँ म राखिदिन्छु, तिमीलाई पढाइदिन्छु भन्नुभएको छ।
निशान मात्रै हो कि बाबाजीसँग अरू पनि हुनुहुन्छ?
मेरो भाइ पनि
भाइ छ? भाइलाई पनि लिएर आएको बाबुले? कति वर्षको छ नि भाइ चाहिँ?
भाइ 10।
10 वर्षको। यहीँ छ?
मभन्दा ठुलो छ।
ए, तिमी भन्दा पनि ठुलो छ। कहाँ छ भाइ चाहिँ अहिले?
ऊ त्यतातिर।
ए, अनि भाइलाई अहिले भेटाउन सकिन्छ? हामीसँग कुरा गराउन सकिन्छ?
के थाहा।
गाह्रो छ है। अब भनेपछि निशानले भाइलाई पनि लिएर 2 वर्ष अगाडि यहाँ आएको भनेपछि अहिले निशान 12 वर्षको, 2 वर्ष अगाडि 10 वर्षको थियो। भाइ कति वर्षको?
भाइ।
हजुर।
10।
भाइ 10 वर्षको भनेपछि ऊ पनि 8 वर्षको थियो। 2 वर्षदेखि तिमी दुवैजना चाहिँ बाबाजीसँग छौ होइन? लास आउँछ र त्यो लासलाई चाहिँ लासबाट पैसाहरू चढाएको पैसाहरू टिप्छौ अनि यो जम्प पनि गर्दो रहेछ हो, खोलामा फरालो पनि रहेछौ तिमीहरू, त्यहाँ गएर पैसाहरू टिप्ने हो। यसरी दैनिकी चल्छ।
पैसा छ नि त्यहाँभित्र।
खोलामा त्यहाँ चाहिँ, यहाँ होइन, अलिकति क्यामेरा
यो खोला रोक्यो भने पैसा धेरै हुन्छ।
यो खोला रोक्यो भने चाहिँ पैसा धेरै हुन्छ भन्ने चाहिँ लाग्छ। भनेपछि त्यहाँ मान्छेहरूले चढाउने बित्तिकै तिनीहरू दायाँ बायाँ निस्केपछि बाबुहरू त्यहाँ जम्प गरेर पैसा निकालिहाल्छौ होइन? तिमीलाई लाग्दैन म अब यो काम गर्नु हुँदैन, मैले पढ्नुपर्छ भने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि यो शङ्ख बजाउनु कसले सिकाइदिएको?
आफै सिकेको।
आफै सिकेको? शङ्ख बजाएपछि मान्छेहरूले पैसा दिन्छन् त्यही भएर हो। ए, भनेपछि निशान चाहिँ बिहान 6 बजे उठ्छ, बेलुका 12 बजेसम्म चाहिँ यसै गरी दौडिराखेको हुन्छ, यसै गरी काम गर्छ हो, पैसाहरू टिप्ने। अनि जुन जम्मा भएको पैसालाई चाहिँ ल्याएर खुत्रुकेमा बाबासँगै राख्न दिएको छ। अनि बाबाले चाहिँ भोलि पर्सि लकडाउन खुलेपछि पढाइदिन्छु भन्नुभएको छ हो। ल, खुसी लाग्यो निशानसँग। अब निशानलाई म सोध्न मन लागेको, बोर त भएको छैन निशान एकदम होइन? अहिले निशानको कला पनि हामी हेर्छौँ एकछिनमा, शङ्ख बजाएको पनि। निशानलाई समग्रमा एउटा राम्रो स्कुलमा पढाउने कुरा मैले गरेँ भने या भनौँ न निशानलाई चाहिँ राम्रा मान्छेहरू भएको ठाउँमा लगेर एउटा व्यवस्था गरिदिएँ भने निशान जान तयार छ? निशानले भाइलाई पनि लिएर जानुपर्छ होला हो। निशान मात्रै जाँदैन, भाइलाई पनि लिएर चाहिँ जानलाई तयार हो। हस्, अब भने हामी निशानको एकैछिन शङ्ख बजाएको सुन्छौँ। निशानसँग त्यो 2 वर्षमा सिकेको होला हो, पहिला त शङ्ख देखेको पनि थिएन होला।
देखेको।
देखाएको थियो, बजाएको चाहिँ थिएन।
सानैदेखि।
सानैदेखि देखेको? कहाँ?
गाउँमा।
गाउँमा कसले देखायो?
मम्मी बित्नु भएको थियो।
ए, मम्मी चाहिँ हुनुहुन्न निशानको? अनि बुवा चाहिँ अर्को आमा ल्याएर बस्नु भएको हो? अनि
हजुर।
कोसँग हुनुहुन्छ? बुवा एक्लै हुनुहुन्छ?
हजुर।
बुवा एक्लै बस्नु भएको छ कि मम्मी बितेपछि? अनि तिमीले बुवालाई छोडेर आउँदा तिमीलाई बुवाको याद आउँदैन?
गाली मात्रै गर्नुहुन्छ।
किन गाली गर्नुहुने बुवाले? बाबु, के भएर गाली गर्नुहुन्छ बुवाले चाहिँ?
त्यति।
तेरो आमा मरे अनि त पनि यस्तो भनेर गाली गर्नुहुन्छ कि हो? भाइलाई पनि तिमीलाई पनि गाली मात्रै कि कुट्नु पनि हुन्थ्यो?
कुट्नु हुँदैन।
कुट्नु हुँदैन थियो, खालि गाली गर्नुहुन्थ्यो। रक्सी खानुहुन्थ्यो? ए, रक्सी खाएर आएर चाहिँ गाली गर्नुहुन्थ्यो हो। त्यही भएर चाहिँ अहिले चाहिँ निशानलाई यसरी घर छोडेर हिँडेको हो। अब बुवाले पढाइदिन्छु आऊ घर भन्यो भने जान्छ निशान? फेरि जाँदैन, किनकि बुवाले गाली गर्नुहुन्छ रक्सी खाएपछि होइन? त्यस्तो समस्या छ। ओके निशान, निशानको अब हामी एकछिन शङ्ख बजाएको हेर्छौँ अनि निशानको भाइसँग पनि थोरै कुराकानी गर्छौँ र निशानका लागि हामी केही पहल गर्छौँ है।
भाइ त कहाँ पो गएको हुन्छ।
कहाँ गएको छ थाहा छैन होइन? बेलुका चाहिँ यहीँ सँगै आउँछ, सँगै सुत्छौ तिमीहरू। अनि खानाउना कसले खुवाउँछ?
यहाँभित्र दिन्छ।
कसले?
बाबाजीहरूले।
बाबाजीहरूको एउटा टिम छ अनि उहाँहरूले नै खानाहरू दिने गरेको छ हो सबैलाई। कतिजना हुन्छ यहाँ बेलुका चाहिँ?
बाबाजीहरू मात्रै हो।
बाबाजीहरू कतिजना जति हुनुहुन्छ थाहा छ?
40, 40, 45 जना।
40-45 जना बाबाहरू हुनुहुन्छ। अनि बाबाहरूले तिमी सानो छौ पढ्नुपर्छ भन्नुहुन्न?
बाबाजीहरूले त बाबाजीहरूलाई देख्दैन क्या।
देख्दैन भन्नाले?
भित्रभित्र हुन्छ।
बाबाहरू कहाँ कता भित्र बस्छ? यता भित्रपट्टि यो घरहरूको, यो देखिएको घरभित्र कि?
होइन।
अन्त गुफाभित्र हुन्छ। अनि बेलुका खाना खाने बेलामा चाहिँ एक साथमा खाना खान्छौ यसरी हो?
होइन, यहीँभित्रै ल्याउँछ।
ए, यहीँभित्र तिमीहरूलाई अलग्गै ल्याइदिने गरेको छ हो?
आफै ल्याउनु हुन्न, लिएर आउनु चाहिँ जानु।
ए, कहाँ पाक्छ, कहाँ खाना पाक्छ चाहिँ कहाँ?
उता।
उतापट्टि खाना पाक्छ अनि ल्याएर खान्छौ, भाइलाई पनि खुवाउँछौ, तिमी पनि खान्छौ। अनि तिम्रो के छ त, ठुलो भएर के बन्छु भने जस्तो लाग्छ? थाहा नै छैन है। तर दिनमा चाहिँ 1000 रुपियाँ कमाउँछ निशानले। भाइले कति कमाउँछ?
के थाहा, कहिले ल्याउँछ।
भाइले तिमीलाई दिँदैन?
ल्याउँदैन।
ल्याउँदैन कि
ल्याउँदै ल्याउँदै यो साँच्चीकै चाँदी हो त्यो।
कुन चाहिँ? अब तिमीलाई त्यहाँ मान्छेहरूले दिएको खै देखाउ त कस्तो रहेछ, के दिएका हुन् मान्छेले? अघि त्यहाँ चाहिँ त्यो मरेको मान्छेले मान्छेबाट निकालेर दिया हो, के हो त्यो चाँदी भनेर दिनुभएको उहाँहरूले? खै अलिकति जुम गरिदिनु त।
चाँदी हो,
चाँदी हो है, चाँदी नै हो।
चाँदी हो।
झन्डै कति पैसा आउँछ थाहा छ तिमीलाई यसको? कति आउँछ?
अनुमानित 1200 होला।
1200-1200 रुपियाँ आज कमायो निशानले।
चाँदी हो, म बढी नै आउँछ।
चाँदी यो अब कसैलाई नदिनु, लुकाउने हो, अब कसैलाई नदिने हो, अरूले थाहा पायो भने लुट्छ पनि भने हो। यहाँनिर चोरहरू पनि छन् भने हो, लुट्ने मान्छेहरू पनि छन् भने। अनि तिमीले हेर, पैसा त हामीसँग पनि छैन, त्यति पैसा तिमीसँग देखिरहेछ त। निशानलाई हामीले पनि पैसा दिनुपर्ने हो, यति बोलेको भएर पैसा दिनु पर्यो हो। हो
अर्को लास्टमा काम गर्नु।
ए अर्को लास्टमा काम गर्न जानुपर्छ, त्यो समय मैले ल्याइदिएँ होइन, निशानको समय मैले ल्याइदिएको भएर निशानलाई मैले पैसा दिनुपर्छ हो, त्यस्तो हो। ल ठिक छ, म निशानलाई पैसा पनि दिन्छु, निशानका लागि केही अलग तरिकाबाट पनि सोध्छु। अहिले बुलन्द आवाज भन्ने एउटा हाम्रो कार्यक्रम छ, त्यहाँबाट निशानलाई धेरैले हेरिरहनु भएको छ। अब निशानलाई के गरिदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ त? अरू के गरिदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ? जस्तो बुवाले रक्सी खाएर निशानलाई कुट्नुहुन्छ, भाइलाई कुट्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, त्यो भएर निशान यहाँ आएको छ र यहाँ चाहिँ मरेको लासहरूमा चाहिँ बाट चाहिँ पैसाहरू बटुल्ने काम गर्छ। अहिले पनि उसलाई हतार छ लासको पैसा टिप्न जानलाई हो। अब के गर्नुपर्छ हामीले थाहा छैन। निशानलाई बस्ने एउटा व्यवस्था, निशानको लागि पढ्ने वातावरण, निशान र निशानको भाइ दुइटालाई गरिदियो भने बल्ल निशान चाहिँ खुसी हुन्छ। निशानलाई अरू गीत उत गाउनु पनि आउँछ कि? आउँछ? लौ एउटा गीत सुनौँ न त, त्यसो हो भने हुन्छ। निशानलाई अलि खोलेर,
सँगै मर्छु भन्देऊ कि ठुली गयो मलाई चट भुली रानी पो कनी त्रिशुली। अनि उयो भन्छ माला सँगै घुमाउला नुवाकोट धुप्चेश्वरलाई चढाउला फुलमाला सँगै घुमाउला नुवाकोट।
अनि अलि खोलेर क्या, एकदम खोलेर,
ऱ्याप गाउँछ ऱ्यापे हामी सबै ट्यापे भोक छोडेको लाई घरबार छोडेको ट्यापे।
अलि उतापट्टि हेरेर, क्यामेरामा हेरेर, मजाले ल,
ऱ्याप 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 गाउँछ ऱ्यापे हामी सबै ट्यापे गाँजा खानलाई घरबार छोडेको ट्यापे भन्नलाई।
अलि खुलेर है, अलि खुलेर भएन क्या, अझै खुलेर, जस्तो अघि पछि गाउने गरेका छन् त्यसै गरी एकदम नडराएर,
ऱ्याप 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 गाउँछ ऱ्यापे हामी सबै ट्यापे भोक गाँजा खानलाई घरबार छोडेको ट्यापे भन्नलाई।
उता हेरेर क्या हो, घरबार छोडेको ट्यापे बन्नलाई है। कहीँ कतै निशानको जीवनसँग मिल्ने खालको गीतहरू पनि निशानले सम्झेको रहेछ। दर्शकवृन्द, यति बेलासम्म हामीले तपाईँ माझ प्रस्तुत गर्यौं एउटा यस्ता बालबालिकाहरू जो आफ्नो जीवन निर्वाहका लागि तपाईँले देखिरहनु भएको यो पशुपति क्षेत्रमा दैनिकी गुजारिरहेका छन्। यहाँनिर जो बच्चाहरू पौडी खेलिरहेका छन्, यी रहरले पौडी खेलेका होइनन्। यी बच्चाहरू यहाँ केही लासहरू आउँछन् र ती लासहरूमा चढाइएका पैसाहरू, अझ भनौँ ती लासहरूमा राखिएका ती अनगिनत नगद जिन्सीहरू त्यसलाई टिप्नका लागि जम्पर्छन्। यिनलाई आफ्नो ज्यानको माया हुँदैन, यिनलाई आफ्नो कहीँ कतै घाउ लाग्छ वा चोट लाग्छ भन्ने यिनले कतै सोच्दैन। बस यिनलाई त त्यो नगद वा जिन्सी हात पार्नु छ। यो सामग्री तपाईँ माझ प्रस्तुत गर्दै गर्दा यो भिडियोको वास्तविक अर्थ भनेको यो देशमा अन्य कति त्यस्ता मानिसहरू होलान्, त्यस्ता बालबालिकाहरू होलान् जसले यस्तो किसिमको जीवन निर्वाह गर्न परेको छ, जसले यस्ता किसिमका दिनहरूलाई निहाल्नु परेको छ। हामीले तपाईँलाई देखायौँ केही बाबाहरूका माझमा यी भाइहरू गएर बस्छन् अनि ती बाबाहरूले यिनका पैसाहरू राख्ने गरेका हुन्छन् अनि ती बाबाहरू यिनलाई लकडाउन खुलेपछि तिमीलाई स्कुल पठाउँछु पनि भन्छन् र यी भाइहरू त्यो दिनको प्रतीक्षामा छन्। हामीले उनीहरूलाई तिमीहरू कुनै सङ्घ वा संस्थामा जान्छौ त भनेर क्यामेरामा सोधिरहँदा यिनीहरूले जान्छु त भनेका छन्, तर जब क्यामेरा बाहिरबाट के साँच्चै जाने हो त भनिरहँदा यिनले पैसा कमाउने आफूलाई लत लागेको र यहाँ नै राम्रो कमाइ हुने कुराहरू राख्छ। अब समग्रमा यो एउटा कुनै व्यक्तिले यिनका लागि हामी केही गर्छौँ या केही गर्नुपर्छ भनेर यो कुरा पुरा होला वा नहोला, तर सम्बन्धित निकाय यानि कि सरकार आफै यसका बारेमा जागरुक भएर लाग्यो भने पक्कै पनि यी बालबालिका हकमा केही सुधार हुन सक्ला वा यिनका केही न केही निकाय निस्कन सक्ला वा कुनै निष्कासन निस्केपछि यी बालबालिकाहरू आफ्ना घर फर्कन सक्लान् वा यिनको जीवन उज्जवल पार्न सकेला। यही सामग्री प्रस्तुत आज तपाईँलाई पशुपति क्षेत्रबाट देखाउने एउटा जमर्को रह्यो बुलन्द आवाजको। यदि तपाईँ नयाँ दर्शक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ कुन ठाउँबाट कार्यक्रम निहालिरहनु भएको छ वा तपाईँले बुलन्द आवाजलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ कि छैन त्यो भने नबिर्सिकन बेल आइकनको साथमा सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा राख्दै अहिलेको लागि बिदा माग्छु। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।